मङ्गलं भगवान विष्णु, मङ्गलं गरुडध्वज, मङ्गलं पुण्डरीकाक्ष, मङ्गलाय तनोहरि। ओम नमो भगवते वासुदेवाय। धनसडा भगवद्भ्यो नमः। इष्टदेवता कुलदेवताभ्यो नमः। मातृ पितृकमलचरणभ्यो नमः। अछाम जिल्लामा जन्मेर नेपालको पश्चिम क्षेत्रको भूभाग धनगढीमा बसेर म सबै ती याद स्मरण गरिरहेको छु। अरे म कहाँ पुगेँ? मेरो पहाडी जीवन शैली, पहाडी जिन्दगीको स्मृति मेरो निधार पटलमा स्मृति भइरहेको छ। हामी किसानहरूको यो महिना ज्यादै महत्त्वपूर्ण महिना हो। खेती नगरेर खान नपुग्ने महिना हो। त्यसैले मेरा पुर्खाहरूले जजमानी सँगसँगै खेती गर्ने व्यवसाय लिएको हुनुपर्छ। हामीले ब्राह्मण कुलमा जन्मेपछि हामीले बल्ल जोत्नु नहुने हाम्रो परम्परा थियो। त्यसैले गाउँघरका दाजुभाइहरू, इष्टमित्रहरू सबै आज बोलाइन्थे। हली बाउसेहरू सबै खेतमा जान्थे। आमाहरू रोटी पकाउने, दिदीबहिनीहरू तरकारी पकाउने, गाउँघरका निउत्यारुहरू दही ठेकीमा ल्याएर घर आउँथे। घरको प्राङ्गणमा सबै बसेर दुना टप्परी सजाइन्थे र गाउँको आफ्नो भागे दमाई आएर बिहानै बडखेत बडपाके, बडखेत बडपाके भन्ने टाम्पो ल्याएर खेतीको घरको सेवा गर्थ्यो। कसरी गर्थ्यो त्यो पनि मेरो मनस्मृतिमा टल्किरहन्छ। त्यो बजाउने को हो त? काँसी कपुरे र का भाइनाहरू आउने, भागेहरूले अत्यन्तै छिटो आउने र जसरी साङ्ले बढाइ गाउँछन् त्यसरी खेतको पोथी रमाईको बिहानी ऊ खाँडजितो महाराजा ब्रह्मतेज पूजितम वाराणसी सकलै खेतीको लगन, पुतको लगन, सर्वे लगनको महालगन खाँडजितो महाराजा भनेर घरमा उभिएर बाजा बजाइदिन्थ्यो। अनि अहिले मलाई स्मरण हुन्छ, त्यो खेत कहाँ छ आज, त्यो दमाई कहाँ छ, म कहाँ पुगेँ। धनगढीको निरन्तर कोरोना रोगले अस्तव्यस्त भएको समाजमा छु। जस्तै बन्दीगृहमा जीवन बिताउँछन् त्यस्तै गरी म आज आफ्नै घरको कोठामा बन्दी जीवन बिताइरहेको छु। त्यसैले सम्झना आउँछ मलाई, कहाँ जाउँ, के गरौँ, कसरी आफ्नो जीवन सुरक्षित राखौँ र आफ्ना सहकर्मी दाजुभाइहरू कहाँ छन्, के गर्दै होलान्, यो चिन्तामय जीवन खुसी रहोस् भनेर बिहानै सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। आज जेठ 1 गतेको दिन सबैको मङ्गलमय कामनाको प्रार्थना गर्दछु। अब म केही थोरै सानो कुरा गर्न चाहन्छु। मेरो जीवन यसै ओइलाने होइन, म भरभरादो प्याउली गुलाबका फुल जस्तो देखिन्छु। मरेपछि पनि मलाई सम्झना गरून् मेरा भाइ भतिजा, इष्टमित्र, दाजुभाइ, देशवासीहरू, सहकर्मीहरू भनेर म एक आज बिहानको स्मरण गर्न चाहन्छु। स्मरण कहाँबाट थालनी गरौँ भन्दा अब म आफ्नै जीवनको एउटा यात्रा लिएर गरिरहन्छु। जस्तै म शिक्षक हुँदा एक दिनको दैनिक लेखेर ल्याउनु भनेर भाइ बहिनीहरूलाई दैनिक लेखाउँथेँ, त्यस्तै म पनि आधा घन्टाको दैनिकी लेख्दैछु, एकान्त कोठामा बसेको छु। सम्पूर्ण पाठक वृन्दहरूमा म हार्दिक अनुरोध गर्दछु। यो देखिने दर्शकहरूलाई पनि म नमन गर्दछु। भोलिका सन्तानहरूलाई पनि म हार्दिक अनुरोध के गर्छु त भने आफ्नो जीवन सफलमय पार्नको लागि अत्यन्तै कोसिस गर्नुपर्छ, निरन्तर सङ्घर्ष गर्नुपर्छ। सङ्घर्ष बिनाको जीवन निरर्थक हुन्छ, कसैले चिन्दैनन्। आफूलाई यो राष्ट्रमा राष्ट्रियता जोगाउनको लागि आफ्नो जीवन सङ्घर्षलाई कुरा गरेर मात्रै यात्रा पार हुन्छ। यसै सन्दर्भमा म एउटा यात्रा लेख्दैछु आज। यो मनमा नै लेखिएको यात्राले सन्तानलाई पनि निर्देशित गर्ला भन्ने म आशा बोकिरहेको छु। मेरा सन्तानहरूमा खरदार मुख्य जुमदार त धेरै भए, तर एक पुत्रले अत्यन्तै ठुलो उपाधि लियो, जसले PhD गरेर आज मेरो समाजलाई बडा सन्देश दिइराखेको छ। धार्मिक यात्रामा, साहित्यिक यात्रामा, राजनीतिक यात्रामा सबै भाइ बन्धुहरूलाई सचेत गराएको छ। परोपकार पुण्याय पापाय परपीडनम जस्ता कुराहरूले परोपकार गर्न सन्तानहरूलाई निर्देशन गरेको छ। यसैलाई आत्मबोध गरेर मेरा सन्तानहरूले भविष्यका दिनहरूमा अर्का पुस्तामा पनि यो कुरालाई सङ्कल्प लिएर बसुन्, सदाचार गरून्। आस्था विश्वास र विश्वासको धरोहरमा म पुगिरहेको छु। किन आज म धेरै महत्त्वपूर्ण कुराहरू सन्तानका लागि बोलेर जान्छु। पुत्रहरू, छोरा बुहारीहरू, एकपटक यस कुरालाई मनन गर्नु है। म यो धरतीमा धेरै दिन रहन्न। मेरा यी मार्मिक वचनहरू तपाईहरूका लागि सन्देशमूलक हुनेछन्। 5 छोरा छन्, 5 बुहारी छन्। अहिले सबै 7वटा नातिहरू मेरो काखमा छन्। तर इतिहासले बताउला, जस्तै मैले जीवनमा सङ्घर्ष गरेँ, अहिले म पेन्सन भत्ता खान्छु, भोलि तपाईँहरूले पनि यस मुलुकको सेवा गरेर अत्यन्तै ठुलो पदमा पुगुन् मेरा सन्तानहरू। म यो पनि चाहन्छु, म त राजनीतिमा असफल भएँ, जिन्दगी राजनीति यात्रा बोकेर 2026 सालदेखि बनारसमा म नेपाली काङ्ग्रेसमा लागेँ। मैले दुई नाउमा टेक्नु पर्यो। एक त मेरो गृहस्थी अवस्था निकै आर्थिक कमजोरी थियो। हाम्रो बुवाको नोकरी चाकरी केही थिएन। हाम्रा बुवाले राजनीतिक सेवा गरेर विद्यालयको संस्थापना गरेर मलाई 2025 सालमा बनारस पठाउनु भएको। स्कुलको स्थापना 24 सालमा भयो भने मैले केही दिन बेतालमाडु प्राविमा, जुन बेला प्रावि भइसकेको थिएन, क ख काखा पढाइन्थे। त्यस बेला क ख काखा पढाउने टिचरहरू पनि थिएन। मैले त्यस समयमा 8 क्लास पास गरिसकेको थिएँ। मलाई 35 रुपियाँ मासिक दिने गरी त्यहाँ नियुक्त गरियो। मैले त्यो रुपियाँ नलिएर सचिव भएर काम गर्नु पर्यो। काम गर्दा गर्दै 2025 साल असाढ 3-4 गतेतिर अहिलेको देवस्थान, त्यस बेलाको भिर्कु भन्ने गाउँको पाँचे बस्ती भन्ने ठाउँमा भैँसा चराउँदा चराउँदै मलाई धनछोडा भगवतीले निशा निर्देशन गरिन्, वा बुवाले गरे वा बाज्याले गरे। मेरो उर्लन्दो जवानी 20 वर्षे भैँसलाई त्यागेर म पढ्न भनी गएँ। जाउँ या नजाउँ भन्ने मेरा दुई धार बने जीवनमा मनमा नै सोचेँ, मैले पढ्नुपर्छ। के पढ्ने त भन्दा ब्राह्मण वृत्ति बोकेका हाम्रा पुर्खाहरूलाई रुद्री कथा व्रतबन्ध गर्न साह्रै अप्ठ्यारो थियो। हामीले रुद्री कथा मात्र जानेका थियौँ, श्रीमद् भागवत पुराण प्रवचन गर्न। उमरकोटको रातवाडा भन्ने ठाउँमा एकजना ब्राह्मणहरूलाई ल्याएर जजमानहरूले सप्ताह पारायण गराए। म त्यो छेउछेउ सधैँ बसिरहन्थेँ, तर त्यो सप्ताह पारायणमा अहिलेको मूल्य दक्षिणा हिसाब गरौँ भने 5 लाखसम्मको सम्पत्ति 1.25 तोलाको त औँठी मात्रै थियो। अनि 1.25 तोलाको त मूर्ति थियो भगवानको। 7 दिनसम्म सप्ताह नवाह गरेर हामीलाई 4 माना चामलसम्म नलिएर दिएर तिनीहरू गइसकेपछि मेरो आत्मामा धेरै ठुलो पीड लाग्यो। मैले पनि सप्ताह नवाह लगाउनु सक्ने गरी बनारसमा जान्छु र म केही बनेर आउँछु भनेर असाढ 8-9 गतेतिर म भैँसी चराइरहेको बेला मलाई भालुखोला भन्ने ठाउँ एकान्त ठाउँमा चराचुरुङ्गीहरू बोलिरहेका थिए। जाऊ जाऊ तिमी जाऊ भन्ने जस्तो गरी, जाऊ जाऊ पढ केही विद्या उपार्जन गर भन्ने जस्तो गरी म ढुङ्गामा सुतिरहेको बेला मेरो कानमा आवाज घन्कियो। मसँग 8-10वटा गोठालाहरू थिए, गोठालीहरू थिए। अनि म बेलुकी पख भैँसीलाई बाँधेर खर्कमा बसेँ। भैँसी दुहेर लेट्या बनाएर खायौँ। त्यस समयमा मेरा बाजा जनकलाल भट्ट पनि त्यहीँ पुग्नुभयो, सामान लिएर पुग्नुभयो। अनि मैले दिनका कल्पनाहरू बाजालाई सुनाएँ। बाजा कुन दिन मैले बनारस जानुपर्छ, सायद हेर्नुहोस् भनेर उहाँलाई भने। उहाँको खल्टीमा हस्तलिखित पातरो थियो, त्यो पातरो हेर्नुभयो। अनि उहाँले भन्नुभयो, सो शनि पूर्व नजानु, पूर्व दिशामा सोमबार र शनि नजानु, भारत दक्षिण पर्छ, बिहिबार दक्षिण नजानु, जुन दिन गए पनि हुन्छ, सोमबार बन्द विद्या प्राप्तिका लागि बुधबार असल हुन्छ, त्यसैले पर्सि बुधबार छ, जान्छु भने जानु भन्ने आदेश भइसकेपछि, तर बाजा म त जान्छु, बुवा आमा यो धरतीमा छ रुवावासी गर्लान्, त्यही बेला तपाईँले कसरी सम्झाउने? म एकमात्र छोरो छु, भाइहरू साना बच्चा छन्, गोठालो छ हामीसँग, 8-10 वटा भैँसी छन्, योलाई हेरविचार गर्ने विकल्प त मेरो घरमा कोही छैन भनेपछि उहाँले भन्नुहुन्छ, छोराले यस्तो दायाँ बायाँ केही हेर्नु पर्दैन, मनमा लागेको कुरो सुरा वीर मान्छेकाहरूका लागि सामान्य हो। गृहस्थी जीवन धेरै मान्छेको बितिसक्यो, तर गृहस्थी जीवनभन्दा विद्योपार्जन गर्न अत्यन्तै टाढा जानुपर्छ। विद्या हराएको बेला काशी जानु, न्याय हराएको बेला गोर्खा जानु भन्ने छ है नाति, के छ तेरो मनमा, जा भन्दै रातको 8-10 बजेसम्म हामीले गफखाप गऱ्यौँ। बिहान बाजे छाइको ठेकी ल्याएर घरतिर फर्कनु भयो। त्यही कुरालाई मैले गम्भीरता साथ लिएँ, भैँसी खुएँ, वनमा जङ्गलमा पठाइसकेपछि दिनको 12-1 बजेतिर मैले हिँड्ने सुरु गरेँ। त्यसबाट बाटो बाटो हुँदै म घर फिर्ता भएँ। घर फिर्ता जानेपछि मैले गाडीबाट त अत्यन्तै खोज्नु पर्यो भन्ने महसुस गरेँ। आमा बुवाको साथमा राम्रा कुराकानी गरेँ मैले। यस्तो सपना बोकेर के गरी बोल्दैछस् आज भनेर आमाले भन्नुभयो। आमा मैले केही गर्छु, तर मेरो गाँठामा केही पैसा पानी छैन। आमाले भन्नुभयो, के रे चाहियो तँलाई पैसा? म साँपे बजारसम्म गएर एक जोड लुगा सिलाउने थिएँ, आमा पैसा छ कि भनेर भने। आमाले 12-20 रुपियाँ त त्यो बाक्सामा होला, तर तेरा बुवा रिसान्न भन्नुभयो। अनि म 12-20 भनेको त्यस कालको 120 रुपियाँलाई 12-20 भनिन्थ्यो। 120 रुपियाँ भनेको धेरै ठुलो मानिन्थ्यो त्यस बेला। त्यसैले कुन बेला जाने त भन्ने मनन गरेँ। दिनको 2:30 बजेतिर आमालाई धारा जाने काम पर्यो। ल हेर तेरा भाइ उत्तरलाई, उत्तर 24 सालमा जन्मेको थियो, उत्तर 24 सालमा जन्मेको थियो, म 25 सालमा, साउनको महिना थियो। आमाले मेरो हातमा दिएर थाङ्ना हातमा लिएर धारातिर जानुभयो थाङ्ना धुन। अनि हो म एक वर्षको भाइलाई कता छोड्ने? मैले यसो विचार गरेँ, मौका अब आयो, आमा घरमा पनि हुनुहुन्न, अब मैले यसै बेला बुवाको बाक्सा लाटलुट गर्नुपर्छ भन्ने विचार भइसकेपछि मेरो हातमा एक तोलाको औँठी थियो। म भित्र पुगेँ, कोठा हेरेँ, बुवाको बाक्सामा थैलीभित्र लुकाएका 12-20 रुपियाँ मेरो हातमा पऱ्यो। त्यही 12-20 रुपियाँ भारू हो, नेपाली पनि होइन। 12-20 रुपियाँ लिएर म घर छोड्ने तयारीमा पुगेँ। मैले सुनेको थिएँ आज कुकुरकोटे राजा हर्कबहादुर, मन्नाजे राउत, बिर्किसे भुल लगायत 4-5 जना बम्बई जाँदैछन् भन्ने सुनेको थिएँ। ती कहाँ होलान् भन्ने गरेर मैले खल्टीमा झोला पनि नल्याएर ती रुपियाँ टुट्काको तलतिर बेरेँ। ती बेला सुरुवाल बच्चो लगाइने चलन थियो, त्यो मैले कम्मरमा लुकाएर माथि जाकेट लाएर घरदेखि बाहिर निस्कँदा साथ आमा घर आइपुग्नुभयो। मेरो भाइ उत्तर कुमार च्याहा च्याहा गर्दै थियो। मैले एक्लै छोडेर आएँ। छोड्दा मलाई साह्रै माया लाग्यो। भाइलाई छोड्दा, आमाबालाई छोड्दा, गाई भैँसीलाई छोड्दा मलाई साह्रै दुःख लाग्यो। अनि म त्यहाँबाट सटक्क घरको तलतिर बाटो हुँदै हुँदै त्यस बेलाको सेलतडी थान भन्ने ठाउँमा आइपुगेपछि मैले चारैतिर हेरेँ। बाटाघाटा राम्रा थिएनन्, घोडचरी बाटा मात्रैहरू थिए। अहिलेका जस्ता गाडी उड्ने रोड त्यो घुर्कोटमा थिएन। म त्यहाँबाट एक्लै हुँदै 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 ठाँटीमा आइपुगेँ। ठाँटीमा अलि ठुलो पानी भइसकेको थियो, लेकमा मेघ लागेको रहेछ, जिजारीघाट उर्लिरहेको थियो। म तर्नामा सिपालु थिएँ, बगे पनि म यहाँसम्म बामनुला भन्ने मेरो आँट भएको थियो। म त्यहाँबाट हिँडेँ। हिँड्दा हिँड्दै म 3-4 बजेतिर साँफे पुगेँ। साँफे पुगिसकेपछि अब म धनाबुर्था हाम्रा बुवाका अत्यन्तै प्रेमी साथी जजमानहरू पनि थिए। अनि अत्यन्तै उहाँका नजिकमा गएर मैले के भने, आज म बनारस पढ्नको लागि बम्बईवालासँग बम्बई जाँदैछु, तपाईँ बुवालाई यो कुरा नभन्नुहोला, केही दिनपछि मात्र भन्नुहोला, तर मेरो यो सुनको औँठी 180 रुपियाँ तोला छ, तपाईँ यो सुनको औँठी त्यहाँ राखेर 180 रुपियाँ मलाई दिनुहोस् भन्दा उहाँले मान्नु भएन। हाम्रा गुरु आउँसे बाजे भोलि आएर तैँले मेरा छोरालाई रोकिन किन जान्दैस् भनेर हामीलाई देखि क्रोधित हुनुहोला, त्यसैले म दिन सक्दिनँ। गुरु गएपछि हिउँदो मासमा जानुहोला, नभए यहाँ नजिकैको स्कुल डोटीमा उच्चकोटमा पढाइ हुन्छ, उच्चकोट जानुहोला। उहाँका कुरालाई ध्यान नदिएर म दौडाउँदै दौडाउँदै हिँड्दै हिँड्दै झकालियाको ठेकसम्म पुगेँ। अब रात पढ्न लागिसकेको थियो, सूर्यास्त हुन लागेको थियो। हाम्रा बुमुवालाले कहाँ छपु कैतिर छपु भन्नुभएको थियो। लोलीका ठेकमा धमक्क रात पर्ने बेला भयो। हर्कबहादुर राजा सहितका 6-7 जनाहरूले बस्ने बास खोजिरहेका थिए। एउटा गट्ट थियो, त्यहाँ नजिक गाईको खरक थियो, त्यहाँ नजिक बाँझो छाना थियो, त्यहाँ नै बस्ने निदो गरिसकेपछि सन्ध्याकालीन अवस्थामा म उहाँ हर्कबहादुर राजासँग त्यहाँ पुगेँ। पुगिसकेपछि ओहो गुरु कताबाट आउनुभयो भनेर उहाँले भन्नुभयो। मैले पसिना पुस्दै पुस्दै म पनि तपाईँहरू सँगसँगै बम्बई जान्छु भने। अनि के छ त सरसामान झोला केही छैन, गाडी भाडा छ कि छैन, जाँदा त राम्रो हुन्छ, भोलि रेलगाडीमा जानुपर्छ, 15-20 रुपियाँ त टनकपुरबाट बम्बई पुग्दा गाडी भाडा लाउँछ, तपाईँले के छ गाडी भाडा ल्याउनु भयो कि छ कि नै भन्दा मैले भनेको छु गाडी भाडा मसँग प्रशस्त छ। लौ त गुरु भात पकाउनुहोस् भन्नुभयो। अरू बम्बईवालाले दाउरा खोजेर मलाई भान्से बनाएर रातिको 8-9 बजेतिर हामीले त्यो गोठछानामा खाना खायौँ। राति राम्रा राम्रा गीत गाना सुखा दुखा बम्बईवालाले गरे। म एकान्तमा सुतिरहेको थिएँ, मेरो निद्रा भङ्ग भयो, निद्रै लाग्न सकेन। आमा बुवाको याद, भाइहरूको याद, गाई भैँसीको याद मेरा मनमा तड्किरहेको थियो। जाउँ कि नजाउँ भन्ने जस्तो लागिसकेको थियो। मैले सोचेँ यात्रा गरिसकेपछि यात्रालाई निरन्तरता दिनुपर्छ। म भागेर फेरि घरमा आएँ भने बुवा आमाले पनि हेप्छन्, सुबाले पनि हेप्छन्, पढ्न जान्छु बनारस भनेर गएको बाटाबाट भागेर आयो, कस्तो नामर्द रहेछन् भनेर पनि मेरा बाजे भन्लान् भन्ने जस्तो मेरो मनमा लाग्यो। अनि म बिहानै उठेँ, त्यो प्रवाली गाडमा मैले नुहान धुवान गरेँ। 6-7 बजेतिरै खिचडी भात पकायौँ सबैले। त्यसै दिन खानापिना त्यसै ठाउँमा खायौँ। लोलीमा एकजना मेरा नाता लाग्ने दिदीबहिनीहरूले गोठबाट मलाई दही खान भने एक ठेकी दही दियो। त्यही बेलाको 3 रुपियाँ हामीले त्यही दहीको दिनेवाला वालीलाई पनि दियौँ। अनि मेरी फुपूकी नन्द नाता लाग्ने गाउँमा रहेछन्, त्यही गाउँमा खानापिना खाएर हामी हिँड्यौँ। हिँड्दा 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 हामीलाई चौखुट्टेमा दिनको 12 बज्यो। चौखुट्टेमा चिया खाने व्यवस्था थिएन। हामी त्यहाँबाट हिँड्यौँ। तल फुलौटका ठेक पुग्यौँ। त्यहाँ एक मात्रै फलो हालेको साँगो थियो। त्यो साँगो तर्नुपर्ने, मेरा त तिङ्रामा पिसाब आयो। तल उल्लाभेल दुईटा नदीको सङ्गममा एक मात्र फलो थियो। सेरीगाउँका ठेक, सेरीगाउँका के गाउँ भन्छन् त्यसलाई, त्यसका ठेकमा एक मात्रै फलो थियो।
सबै फटाफट पारी गए फुलौटका ठेको। मेरा हात गोडा काम नलागे, फलोमा हात गोडामा सार्दै आँखा चिम्लेर फुलौटका ठेकको त्यो साँगो तरेर म पारी पुगिसकेँ। अनि मेरो आत्मबल बढ्यो। म आज मरिदिएको भए निधरको हुन्थ्यो, तर म मरेन। अब म केही गर्न सक्छु, मेरो आँट पुरा भयो, एक्लै फर्केर घर पनि जान सक्दैन, यो पुल कसरी तर्ने जस्तो पनि मलाई लागेर त्यो बाटो हिँड्दै हिँड्दै हामी माथि गयौँ। फुलौटी गाउँमा गइसक्यौँ। एउटा पटकानी जस्तो थलो थियो। फुलौटका खड्काहरू, ब्राह्मणहरू त्यहाँ असाध्यै धनीमानी पनि रहेछन्, विमानहरू पनि रहेछन् त्यस गाउँमा। बेलुकीको बेला भयो, हामी दौरा दिनुहोस् बेच्नुहोस् दिदीबहिनीहरू आमा भनेर घर घरमा जाँदा पनि असन्दै चार ठुला दौराको पनि 4 पैसा 8 पैसा भन्न थाले। त्यहाँबाट हामीले परको जङ्गलमा गएर ससाना दाउरा र पात ल्यायौँ। एक धर्मशाला थियो फुलौटमा, त्यहीँ बस्यौँ र खानापिना खायौँ। बिहानै रातभरि त्यहीँ बस्यौँ। दोस्रो बिहान कुकुडी कहाँ गरिसकेपछि हामी भोक भोकै त्यहाँबाट हिँड्यौँ। पछिल्लो दिनको 11-12 बजे हामी डोटीको जिल्लाको सदरमुकाम सिलगढीमा पुग्यौँ। सिलगढी असाध्यै राम्रो। त्यस बेला पल्टनहरू परेड खेल्दै खेल्दै त्यो बाटोमा हिँडिरहेका थिए। अनि मैले त्यही बेला आर्मीहरू कस्ता हुँदो रहेछन् त्यो पनि देखेँ। त्यस बाटामा जाँदा जाँदै हामीले त्यहाँ खानापिना खायौँ। खाएर अब कहाँ बास बस्ने आजको भन्ने रोटीको सेरी भन्ने ठाउँमा पुग्न सकिन्छ, काँडाको सेरी, रोटी काँडा सेरी भन्ने ठाउँमा पुग्न सकिन्छ भनेर त्यहाँबाट हिँड्यौँ। हिँड्दा हिँड्दा हामी सेतीको पुल नजिकै पुग्यौँ। अब 2-3 घन्टा मात्रै बाँकी रहेको छ सूर्य अस्ताउन। सेतीको पुल नजिकै पुगिसकेपछि पुल तर्यौँ। हिँड्दा हिँड्दा पुलको ठाडो बाटो हुँदै हुँदै माथि हामी कपल्लेकी भन्ने ठाउँमा पुग्यौँ। दिमागको रात परिसक्यो। अब कहाँ जाने? कपल्लेकीमा पनि हामीले बास खोज्नुपर्ने अवस्था आयो। त्यो बासमा हामीलाई दर्दनाक पीडा भयो। सामल खोज्दा पनि हामीले त्यो गाउँभरि हेर्दा कहीँ पाएन। एउटा आमा बडा दयालु रहेछन्, के चाहियो भनेर भनेन्। हो, विद्यार्थीलाई त सामल दिनुपर्छ, कतिजना छन्? हामीसँग 6-7 जना छौँ, तर 4 माना यो कोदाको पिठो देऊ भनेपछि 4 माना कोदाको पिठो लिएर हामी आफ्नो वासस्थानतिर लाग्यौँ। अनि कोदाका रोटी नुन खुर्सानी खाएको मेरो प्रथम दिन हो। मैले बहुत आनन्दका साथ ती रोटी खाएँ। भोक लागेको थियो, तर सबैलाई दुधु रोटी मात्रै भोग्दा त्यो असाध्यै भोक पनि मरेन। बास बस्यौँ। भोलि बिहान त्यहाँबाट हिँडेपछि तेलियाको लेकमा पुगिसक्यौँ। तेलियाका लेकमा गोठालाहरू भैँसी रहेका थिए। आधा साथीहरूले भन्यो हामी गडसेरा पुग्न सकिन्छ, गडसेरा जाउँ। आधाले भन्यो होइन, यही गोठानमा बसेर दही खाएर जाउँ। अनि हाम्रा हर्कबहादुर राजालाई दही साह्रै प्यारो लाग्ने हुनाले गोठालालाई सोधे, कति रुपियाँ लिन्छौ? होइन होइन, हाम्रो 4 आना ठेकी भन्नुभयो। ठुलो दुई पाथीको दही जाने ठाउँ 4 आना तिर्नुभयो र उहाँले दही ल्याउनु भयो। अनि अर्को घरमा जानुभयो, उहाँ गोठालालाई सोध्यो, ए गोठालाहरू हो, तर हामीलाई 6-7 माना चामल देऊ। फेरि चामल पनि किनेर ल्याउनु भयो। हामी त्यहाँबाट खानापिना खाएर ओह्रालो हुँदै हुँदै तेलियाको लेकबाट तलतिर लाग्यौँ। गडसेरा भन्ने ठाउँ आउँछ र हामी त्यो दिनको यात्रामा लाग्यौँ। त्यहाँबाट आउँदा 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 हामी गडसेरा भन्ने ठाउँ जोराइलोमा पुगिसक्यौँ। जोराइलोमा पुगिसकेपछि बास बस्यौँ। त्यस्तै गरी बास बस्यौँ, आनन्द मनाइयो। जोराइल पुगिसकेपछि हिँड्दा हिँड्दा पछिल्लो दिन हामी कुलमुडा जोगबुडाको बाटो हुँदै मछली खोला पुग्यौँ। पुगिसकेपछि धेरै ठुलो आँधी बेरी हुँदै त्यहाँ भल आयो। त्यो खोलामा कसरी वारपार गर्ने, लगभग 2-3 घन्टाको बाटो हामी त्यो खोलामा वारी पारी वारी पारी गर्दै गर्दै अहिलेको मछली खोलो भन्थे त्यस बेलाका ठेकमा हाम्रा गाउँका एकजना बसकाटेका रजबारहरूको घर छ। त्यहाँ बास बसिसकेपछि साह्रै सम्मान साथ उहाँले खानापिना दिनुभयो। हामी 6-7 जनासँग गफगाफ गर्नुभयो। त्यहीँ बास बस्यौँ। पछिल्लो बिहानी त्यहाँबाट उठ्दै उठ्दै अहिलेको बाणी भन्ने ठाउँ निगाली भन्छन् जुन ठाउँमा, त्यहाँ आइसकेपछि पछिल्लो बिहान हाम्रा मत गाउँका आफ्नै जजमानहरू हामी दिन बिहानीको 10 बजेतिर त्यहाँ पुग्यौँ। ढोकाभेटी गरे सबैले, भला सुकाली गरे, गुरु कहाँ जाने हो भनेर मलाई सोधनी गरे सर्वान मताका बुवाले। अनि मैले भने म पढ्न पनि बनारस जान्छु। हो जानुहोस्, पढ्ने काम राम्रो हो, अब तपाईँ ब्राह्मण विद्या सिकेर आउनुहोस्, तपाईँका पुर्खाहरू ज्योतिष थिए, पण्डित थिए, अब त्यो बिँडो थाप्नु पर्यो तपाईँले, धेरै वर्ष लाग्दैन, 1-2 वर्ष पढे तपाईँलाई पुग्छ। उहाँले भन्नुभयो मेरो भतिजा मन्नादे मता बम्बईमा छ, त्यहाँ गएर बस्नुहोस्। त्यो कुन ठाउँ हो त? बम्बईको Lilavati high school opera house भन्ने ठाउँमा छ। त्यो ठेगाना टिपेँ मैले। अनि मलाई साह्रै राम्रो लाग्यो, ठेगाना पाएँ। खानापिना खाएर हामी लाग्यौँ। कञ्चनपुरको तल ठेकमा पुग्दा रात परिसकेको थियो। त्यहाँ मेरी बहिनीका ससुराको घर थियो, उहाँ त्यो कटान काट्दै हुनुहुन्थ्यो। उहाँको नाउँमा 180 बिघा जग्गा थियो। हामी सबै गएर उनकै घरमा राति बस्यौँ। उहाँले भन्नुभयो, ए को को छौ जग्गा किन्नेवाला, 180 रुपियाँमा बिघा पाइन्छ, लौ तपाईँहरू 100 रुपियाँमा पनि एक बिघा लिन सक्नुहुन्छ। 180 बिघा, 80 बिघा जग्गा, 80 बिघा जग्गा तपाईँले एक एक बिघा म दिन्छु, तपाईँहरू यहीँ बसो भन्ने अनुरोध गर्नुभयो। कसैले बसौँ भने कसैले भूमि पुगेर आउँ पछि बसौँ भन्ने कुरा सल्लाह गरे। त्यो रात हामी त्यहीँ बस्यौँ। पछिल्ला बिहानै हामीले टनकपुरमा गएर खाने निदो गऱ्यौँ। बिहान हिँड्दा हिँड्दा हामी महेन्द्रनगरको गड्डा चौकी भन्ने ठाउँमा पुगिसकेपछि अनि मैले त रेलगाडी वारी आवाज पारी आवाज, साना साना मालवाहक गाडीहरू देखेँ, टाँगा घोडा गाडी देखेँ। मैले त बडा स्वर्ग पुगे जस्तो लाग्यो। अनि हामी त्यहाँबाट महेन्द्रनगरको ठेकोबाट घोडागाडीमा हुँदै हामी गड्डा चौकीमा पुगिसकेपछि बनबासाको पुल देखेँ। आहा, 200-400 मिटर लामो, कति रमाइलो लाग्यो। हामीले त्यो तरेर सारा पारी हुँदै टनकपुरको छाल हुँदै छाल हुँदै हामी बजारमा पुग्दा लगभग 1 घन्टा जति भयो। टनकपुरको बजारमा पुग्यौँ। अनि त्यहाँ टनकपुरको बजारमा पुगिसकेपछि खानापिना खायौँ, हामी त्यहाँ बस्यौँ। अनि बिहानको 4 बजेको गाडी वा कुल्ला हाल्दै हाल्दै आयो। अनि हामी ट्याक्क त्यही बेला 15-20 रुपियाँ गाडी भाडा थियो। हामी त्यही टिकट काटेर हामी बनबासाबाट, टनकपुरको बनबासाबाट गाडी चढेर हामी हिँड्यौँ। हिँडी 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 हिँडिसकेपछि राति भयो। धेरै टाढा कता हो त्यो मलाई थाहा छैन यात्रा। बरेलीतिर कहाँ कहाँतिर त्यो गाडी पुगेर हामीलाई खाना खुवाउने कार्यक्रम भयो स्टेसनमा। पानवाले बिडीवाले, पानवाले बिडीवाले, म रेलगाडीका डब्बा आउँदै बाहिर हेरेँ, पानवाले बिडीवाले। मैले बिडी नै खाएको, मलाई बिडी खाने मन लाग्यो। 4 पैसा दिएँ, एक खोजी बिडी, शिव बिडी शिवाजी बिडी भन्ने लेखेको थियो। 1 पैसामा सलाई पनि दियो, राखेँ त्यहाँभित्र रेलगाडीभित्र। पहाडका छोरी दङ्ग तान्नु न भन्ने विचार भएको थियो। त्यो शिव बिडीको र सलाई यति रेलगाडीको डब्बाबाट बाहिर हिर्काएँ। त्यहाँभित्र चुरोट बिडी खानु पाइँदैन रहेछ, त्यो पनि थाहा भएन। खानापिना खाएँ, 4-5 पैसाले 4 आनाले खाना भयो हामीलाई। 4वटा पुरी तरकारी धेरै मिठो लाग्यो, हरियो खुर्सानी, भोकै भोक भोकै दिनभरि हिँडेका हामीलाई मजाले खानापिना खायौँ। केलावाले भन्ने आयो, केला ल्यायो, पानवाले बिडीवाले भन्ने हुन्छ, पान खाओ भन्ने अर्को आयो। साह्रै मन पऱ्यो, यो देश त मलाई स्वर्ग जस्तो लाग्यो। ए बाबा, म त पनि पेट त भरिएको थिएन, 4 पुरीले खानापिना भइसकेपछि यति मोटा केला खानापिना खायौँ। खाँदा खाँदै एउटा भिक्षा माग्नेवाली भाइ, भाइ बहिनी हो, भाइ बहिनी हो, भाइ बहिनी मुझे 5 पैसा दो, 5 पैसा दियो, मेरे घर में कोही नहीं है, लगड़ा भाइ है, पति है, मुझे 5 पैसा दीजिए भन्नु लाग्यो। 5 पैसा पनि त्यही बेला को दियो, कहाँबाट निकाल्ने, त्यति महँगो थियो पैसा। कसै कसैले 2-4 पैसा दिएका हातमा थम्यायौँ। बाँकी हामी आजको यात्राको अर्को दृश्यमा सबै कुराहरू भन्नेछौँ। अहिलेको लागि विश्राम चाहन्छु। धन्यवाद।